हजुरहरूलाई स्वागत छ। म चाहिँ बिहान 4:30 बजी उठेर हैन, अनि सबै कामहरू सबै सिद्ध्याइसकेको छु। अब चाहिँ म चाहिँ एक कप कफी पिउन गइरहेको छु। अनि अझ त फेरि यस्तो हुन्छ कि बेलुका भएपछि मलाई यस्तो निन्द्रा लाग्छ है, 8:30 बजीदेखि नै झपझप हुन्छ। अनि त्यसपछि 9 बजे त म त एकदमै पुरा डिप निन्द्रामा गइसकेको हुन्छु कि। अनि फेरि बिहान चाहिँ 4:30 बजी नै निन्द्रा खुल्छ। के भयो भएको अहिले त म त केही गर्नै सक्दिनँ के। बेलुका बस्छु भन्छु कि सक्दै सक्दिनँ, ती सोफामा पिलित्तै निदाउँछु कि कहिलेकाहीँ त होइन। अनि थकाइ लागेर भन्नु भने पनि त्यस्तो हेभी काम पनि गर्दिनँ होइन, तर कस्तो के एकदमै निन्द्रा लाग्छ, के भएको हो थाहा छैन होइन। अनि अब चाहिँ दिनको सुरुवात भइसकेको छ। अनि त्यसपछि आज चाहिँ फिफाले नै पकाउँछु भनिसकेको छ। अनि म रेस्ट गर्छु। अनि फिफाले चाहिँ अब किचनमा के पकाउँदै होइसिन्छ भन्ने कुरा चाहिँ म चाहिँ हजुरहरूलाई किचनमा लगेर म देखाउने छु। आज चाहिँ हाम्रो घरमा यहाँनिर घिरौला पाक्दैछ। आज चाहिँ मैले बनाइनँ होइन, फिफाले नै बनाउँदै होइसिन्छ। अनि यहाँनिर चिकन पनि रेडी छ। सधैँ मैले पकाउँथेँ, आज चाहिँ म पकाउँछु भनेको अनि मैले पनि दिएँ होइन। यहाँ चाहिँ रोपेर होइसिन्छ पहिला आलु। ल अब चाहिँ घिरौला पनि पाक्यो। आज चाहिँ मेरो छुट्टी छ, आज चाहिँ मैले केही गर्नु परेको छैन। आज मेरो बाँदर धपाउँदाखेरि नै जाने जस्तो छ। यति धेरै बाँदर आएको छ, यति धेरै बाँदर आएको छ कि के भन्नु, कुरै नगरौँ। ल अब चाहिँ मेरो खाना पाकिसकेको छ। घिरौला यहाँ छ, अनि यहाँनिर काँक्रो साँधेको दही, अनि यहाँनिर चिकन। लोभलाग्दो गरी बनाइसिन्छ। मैले चाहिँ यहाँनिर फिफालाई रेडी गरिदिएको छु यो। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँनिर मासु, घिरौला, यहाँनिर अकबरे, ल अर्को पनि थियो डल्ले यहाँ छ, डल्ले या अकबरे जे भने पनि होइन, काँक्रो। अनि आज चाहिँ मैले यहाँनिर मुही पनि लिएको छु, दाल यहाँ छ। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। पहिला चाहिँ घिरौलासँग खानु पऱ्यो, फेरि सबै मिक्स गऱ्यो भने चाहिँ टेस्टै थाहा हुँदैन। चियर्स। मिठो भयो त घिरौला होइन? हजुरलाई मिठो लागेन?
गुलियो।
हँ?
गुलियो लाग्यो।
अँ हो, अलिक गुलियो भएको छ। कस्तो डिस्टर्ब गरेको छ्या। खाना खान सुरु गरेँ, वहाँनिर बाहिर चाहिँ ट्रकले डिस्टर्ब गर्यो। भिडियो बनाउने वातावरणै बनाइदिएन, साउन्ड सबै जान्छ। बल्ल रोक्यो। आलु हालेर गुलियो भएको? आलु त फेरि उसको हो नि, उताको मिठो आलु हो, भुटानको आलु एकदमै मिठो, पिरो रहेछ हौ खोर्सानी।
मिठो भयो घिरौला र माम। चिकनसँग खाउँला भनेको त भातै सिद्धियो। ठिकै छ अब यति। ग्रेभी चिकनको। मिठो। आज चाहिँ चिकन हड्डी हड्डी थियो, त्यही भएर पनि मिठो बनाएको थियो। पिरो पिरो मिठो भयो। अघि बिहान के भयो थाहा छ? म माथि पूजा गर्नलाई भनेर उक्लेको थिएँ कि, अनि बाहिर घन्द्राङ्ग गऱ्यो, म नै तर्सेँ कि एकदमै। अनि के भएछ भनेर यसो बाहिर निस्केको त बाँदरको त झुन्ड रहेछ। अनि मैले लुगा सुकाएको थिएँ, भरे चाहिँ एउटा बाँदरले त फिफाको टी सर्टमा त झुन्डेर लिएर गयो। ए यसरी घुम्टी ओढेर होइन, अनि उतापट्टि घरको टिनमा के गरेर कति मैले मागेको के दिन्थ्यो, दिँदै दिएन। अनि एभोकाडोको रुख छ त्यहाँनिर गएर पनि गऱ्यो खेल्यो। अनि एभोकाडोको रुखमा गएर एकदमै झुन्डी खेल्यो। म त बा त्यहाँ छोडिदिन्छ कि भने त्यहाँ पनि छोडेन। 10-15 मिनटपछि चाहिँ उतापट्टिको टिनमा गएर फेरि त्यस्तै घुम्टी ओढ्न थाल्यो गऱ्यो। अनि चार पाँचजना ग्रुपै अनि आएको देखेर चाहिँ अनि त्यसले त्यहाँनिर छोडेर गयो टी सर्ट। अब मलाई आफत है त्यो टी सर्ट कसरी निकाल्ने। अनि एकछिनपछि फेरि उता गएर अनि त्यहाँ एउटा बहिनीलाई निकाल्न लगाएर मैले लिएर आएको। अनि त्यो निकालेर आएँ होइन। आइसकेपछि पनि अहिले पनि स्टिल त्यत्तिकै छ। आज चाहिँ खै कहाँबाट आएको आएको यति धेरै कि मैले त देखेकै थिइनँ। फेरि यस्तो ठुल्ठुलो छ अनि बच्चा च्यापेको है, अनि झम्टेला जस्तो गरेर। त्यही हो। अब चाहिँ म अलिक एकछिनपछि हजुरलाई चाहिँ भिडियो देखाउँछु होइन, बाँदर हाम्रो घरमा कति आउँछ भनेर हजुरहरूले देखिसक्नु भएको छ। र त्यही पनि एभ्रिडे यसरी नै आउँछ होइन। अब म हजुरहरूसँग एकछिनपछि भेट्छु। कति बाँदर देखेको भन्नुहुन्छ होला है, तर यी यसरी त आउँछ अनि के गर्नु। पछाडि धपाएँ, यता आयो। खोजिरहेको छ। केही गरेन भने त, चलाएन भने त केही गर्दैन। यहाँनिर एउटा छ, तर त्यसलाई चाहिँ चलाउनु चाहिँ भएन।
एउटा अर्को। अहिले तेरो ढाडे हो यो त। ल आमा, आज त यस्तो धेरै आएको छ कि के भन्नु। ल